आदरणीय दुल्लुवासी जनसमुदायहरू, यो दुल्लु नगरपालिका वडा नम्बर 1 तल्लो डुङ्गेश्वर नजिकै बजारको नजिकै रहेको ट्रान्समिटरको नजिकै यो नाङ्गो तारहरू छोडिएको छ। फ्युज हो अरे, यो फ्युज जोड्ने ठाउँ हो अरे। यहाँ हाम्रो प्राविधिकलाई यो देखाउन पठाएको। यो बत्ती गएको नि आज 3 दिन भयो। फ्युजको अवस्था यस्तो छ, यो नाङ्गो तार यसरी छुन मिल्छ हातले, भुइँमै छ। यसमा चाहिँ एकदम खतरा छ, बालबच्चाहरूलाई क्षति हुने, ठुलो मान्छेहरूलाई पानी पर्दा पनि यसको अर्थिङले चाहिँ समस्या पर्ने समस्या एकदमै देखिएको छ। सम्बन्धित निकायले यसको ध्यान आकर्षण गर्दै आज बत्ती नआएको 3 दिन भयो। 3 दिनसम्म पनि तल्लो डुङ्गेश्वर अस्तव्यस्त तरिकाको छ। विद्युत नभएर मोबाइल चार्ज छैन, फ्रिजमा भएका माछा कुहिएका छन्, मान्छेका व्यवसायीहरूलाई एकदमै खतरा भएको छ, व्यापारीहरूलाई व्यवसाय गर्ने एकदमै गाह्रो गाह्रो भएको छ। त्यसैले हामी यो फ्युज गएको हो के भनेर एउटा प्राविधिक ल्याएर यो हेर्न पठाएको। यसको अवस्था एकदम नाजुक छ। त्यसैले हामी सम्बन्धित निकाय दुल्लु नगरपालिकाको कार्यालय सँगसँगै विद्युत कार्यालय दुल्लुलाई छिटोभन्दा छिटो यसको चाहिँ समाधान गरिदिन अनुरोध गर्दछु। र स्थानीयहरूको भनाइ पनि एकछिन सुन्यौँ। हाम्रो गुराँस गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष।
बत्ती नआएको 3 दिन भयो। यो म आफै नै यहाँ यो ट्रान्समिटरमा फ्युज झरेको छ भनेर हाम्रो यहाँ टेक्निकल साथीहरूले ल्याएर आएको बिहान। अब यस्तो धराप देखियो चाहिँ आफै डर लागिरहेको छ मलाई। तर यस्तो नहुनु पर्ने हो। अब नेपाल सरकारको अब यो आफै पनि सरकारमा छु, तर काम अब यस्तै छ। अब के गरिबी हाम्रो लागि गरिबी भन्ने एउटा हुन्छ नि, गरिबी हाम्रो दुश्मन हो भन्ने खालको छ, त्यही भएर पनि यस्तो भएको होला।
मेरो एरिया भन्नुहोस् न। यो फ्युज।